मर्निङ वाक हिँड्दैछ। गुड मर्निङ दिदी, ह्याप्पी न्यु इयर तपाईँलाई नि। भ्लग जाउँ हामी चाहिँ स्वयम्भूनिर।
हेलो भाइ, good morning, happy new year. ल
Happy new year, happy new year.
यहाँ छ त भन्छ फेरि बाउ पनि सबै छोरीको।
यहाँभित्र छिर्नु आँटेको, छोरीले जे भन्यो त्यही। यहाँभित्र छिरौँ है त एकछिन। ह्याप्पी न्यु इयर सबैजनालाई साथीहरू। म चाहिँ आज चाहिँ बिहान बिहानै यहाँ घुम्नु आएर चाहिँ बनाउँदैछु। आजको मेरो भ्लग चाहिँ यस्तो हुनेवाला छ। हाम्रो चाहिँ मर्निङ वाकको, मेरो चाहिँ मर्निङ वाकको भ्लग हुनेछ। यहाँ चाहिँ सर्लक्क बुद्धको दर्शन गरिहालौँ भनेर बिहान 5 बजेको चाहिँ यहाँनिर स्वयम्भूको चाहिँ यस्तो छ है त साथीहरू।
चरा पनि उड्दैछ भाइ।
बिहान 5 बजेको चाहिँ यहाँको नजराहरू चाहिँ यस्तो छ है। बिहान बिहानै साथीहरू दिदी र म चाहिँ यहाँ घुम्दै घुम्दै है बिहानको भ्लग आजको हाम्रो चाहिँ यहाँनिर चाहिँ यो घुमाम भने यहाँ पछाडिबाट मर्निङ वाक गर्नेहरूको चल्नै छ। यहाँ चाहिँ मर्निङ वाक गर्ने पछाडिदेखि एक चरण लगाएर अब हामी चाहिँ यहाँ चाहिँ गार्डन पनि छ। एक चरण लगाएर हामी चाहिँ हिँड्ने अब स्वयम्भू राउन्ड जानुभयो। दिदी यता निस्किसक्नु भएछ, म चाहिँ हिँडेको। धुप बालेर चाहिँ हिँडेको म। यति छिटो उज्यालो भइसक्यो है दिदी, छर्लङ्गै उज्यालो पो भइसक्यो।
हामीलाई चाहिँ यतिखेर सपना देख्दैछौँ।
तर बाँदर उठेको रहेनछ दिदी आज, बाँदर देखिएको छैन है यहाँनिर,
छैन छैन।
बाँदर उठेको रहेन। सुतिरहे न्यु इयर मनाएर सुत्दै होला अल्छी गरेर।
आज त नयाँ वर्ष, त्यही भएर बाँदरलाई पनि ह्याप्पी न्यु इयर लाग्यो।
दिदी र म चाहिँ मर्निङ वाकमा है आज चाहिँ विदाउट मेकअपको थोपडा,
म पनि उयो मुख धोएर
मुख मुख धोएको मात्रै थोपडा टन्न यसरी हिँड्दैछौँ है हामी चाहिँ मर्निङ वाकमा।
ए
ए त्यो तेर्सो परेर सुतेको बुद्धको हामी चाहिँ यहाँ आयौँ बसेर।
खोइ फोटो हालेर जस्तो लाग्यो, हालेन नि। त्यो पनि
भिडियोहरू बनाएर लिएर आउनु पर्थ्यो नि त दिदी। अनि
भिडियोहरू त अब मेरो मोबाइलमा पहिले सबै डिलिट भएको नि। अब चटनी साट्नी खाने बिहान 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 त के जाडो जाडो थियो भित्र, एसी नै एसी होइन। मेरोबाट चिसो दुई गिलास जुस हानेर एक कप कफी लडाएँ।
हामी त हेरेको हेरे।
दिदीलाई ठिक छ।
एक ग्राम बनाइदिनु न मलाई,
हजुर, के भन्नु अरे?
जमरा जमरा बनाइदिनु न।
जमारा कति दुइटा
एउटा उहाँ नखानु हुने अरे, घाँटी दुख्ने। यो चाहिँ एलोभेरा।
ह्याप्पी न्यु इयर यो चाहिँ एलोभेरा।
घाम मजा झुल्केको आधी देख्न पाइयो है। लु 2082 सालको घाम झुल्क्यो साथीहरू,
अघि नै झुल्केको होला।
82 सालको घामले छुँदैछ है हामीलाई। यस्तो
तर
हेर्दै फुल भयो। कतिजना चाहिँ सुतिरहेको होला नि 12 बजे गरेर। मैले चाहिँ पहिलो झुल्केको घाम हेर्नु पाएँ है साथीहरू, पहिलो झुल्केको घाम। चाहिँ जमरा चाहिँ यसरी पेलेर
पहिला त यहाँ अर्को बहिनी हुनुहुन्थ्यो होइन? उहाँकै हो।
उहाँ आउनु छोड्नु, उहाँकै हो
सुन्नुभयो? उहाँकै हो। ए तपाईँ चाहिँ उहाँको बहिनी?
पहिले ठुलो दिदी हुनुहुन्थ्यो, अहिले सानो दिदी।
ना? ए अहिले नापेर हाल्नु हुँदो रहेछ।
अँ नापेरै हो।
अब भुँडी नै फर्किन्छ मेरो, अब भुँडी
तितोले खानु।
बमिटै आउनु लाग्यो त्यो तितो खाएर। धेरै भन्थ्यो नखाएको दिदी, पहिला पहिला आउँदा चाहिँ खाएको थिएँ, झन्डै बमिट।
त्यो त धेरै राम्रो दबाई हो बहिनी।
मैले 3 महिनाकै कति खाएँ दिदी, 3 महिनाकै कति खाएँ, त्यसपछि खाइनँ।
मलाई के अरे मैले कन्टिन्यू खाएको भए बहिनी है धेरै राम्रो हुन्थ्यो होला नि, तर मैले 6 महिना 8 महिना त मजाले खाएँ नि।
अँ मङ्की मायालुहरू, बेबी मङ्कीहरू।
बेबी बाँदर देखिन त, बाँदर देखिन त उता बाहिर क्या बाहिर बाँदर एउटा देखिन जङ्गल, त्यो मलेसियामा त यति जङ्गल छ होइन, झुल्दै भएको सेलरोटी।
हजुर के? ए बाँदर। स्वयम्भूको भाइरल सेलरोटी, स्वयम्भूको भाइरल सेलरोटी।
अनि त्यहाँबाट हेर्नु बहिनी, अनि गयो उता गएँ त्यहाँ गालै सोधेर भाइ यहाँ कहाँनिर तपाईँले त्यो गीत त्यो गीत सुन्नु भएको होला नि त, त्यता तेर्सुङतिर म्याङलुङकोले तपाईँहरू त भन्दाखेरि ए कति सुन्छौँ नि दिदी अहिले पनि भन्थ्यो।
अँ
हो त्यो म त पारी यासक डाँडाको गाउने मै हो भाइ भने हो र।
चप चाहिँ किनेर हिँड्दैछौँ हामी चाहिँ, चल्दिउँ अब लाग्यौँ घरतिर है।
सबै चिजहरू के त।
ल गुड मर्निङ सबैजनालाई फेरि पनि मेरो भ्लगमा होइन। मैले चाहिँ आज ऱ्यान्डम भ्लग सुरु गरेँ होइन, बिहान त्यत्तिकै सुरु गरेँ भ्लगहरू चाहिँ होइन। मर्निङ वाक गएर आएँ बिहान। मैले चाहिँ मेरो चाहिँ आज यसै यसै टाइपको चाहिँ भ्लग बनाउँछु भनेर म त्यति बाहिर निस्किँदिनँ कि भन्नेमा छु। अनि अहिले भनेको चाहिँ म मेडिकल जानु लागेको छु। म चाहिँ मेडिकल, मेरो चाहिँ होल बडी चेकअप, मेरो चाहिँ 81 सालमा कति के गुमाएर अब कति के रहेको छ, बाँकी रहेको छ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यही भएर हिजो चाहिँ यो गरेको थिएँ होल बडी चेकअप, त्यसको रिपोर्ट लिन जाँदैछु मेरो चाहिँ। अनि दिउँसो चाहिँ के हुन्छ कता हुन्छ, आज चाहिँ मेरो यस्तै पकाएको खाएको भिडियोहरू छ है त साथीहरू। ल अब चाहिँ म मेडिकल गएर आएर मात्रै बनाउँछु मेरो रिपोर्ट कस्तो आउनेछ है। मेडिकल गएर आउनेछु। ह्याप्पी न्यु इयर बहिनी, डक्टर आउनुभयो? Happy new year, happy new year. All is good रे क्या। आजको अलिकति भिडियो बनाइहालेको, नेभर माइन्ड ल क्या। जाम कोही हुनुहुन्न हो। नमस्ते डाक्टर, ह्याप्पी न्यु इयर हजुरलाई। रिपोर्टहरू जम्मै लिएर आइसकेँ। मेरो चाहिँ लगभग इसिजी राम्रै आएछ होइन, भिडियो एक्सरे सबै राम्रो आएछ, अनि भिडियो एक्सरे पनि राम्रै। अनि त्यसपछि भनेको मेरो एउटा एसजिपिटी अस्ति नै 440 हुनुपर्ने, यो चाहिँ 49 रहेछ। अस्ति नै 450 पुगेको थियो, यो घटेछ। मेरो सुगर ठिक, थाइरोइड ठिक, सबै ठिक, तर भिटामिन B12 अलिकति कम, भिटामिन B12 800 हुनुपर्ने 200 कति रहेछ। अनि त्यसपछि भनेको भिटामिन डी थोरै रहेछ, हेमोग्लोबिन थोरै रहेछ, हेमोग्लोबिन 13 हुनुपर्ने, 12देखि 16 हुनुपर्ने 11 रहेछ। Otherwise all is well, my health is good. दबाई भनेको चाहिँ मैले यो vitamin B12, vitamin D होइन, एउटा जुकाको, अनि यो आइरन भिटामिनको कमी सबै मेरो कम भएको भएर चाहिँ यहाँ iron, vitamin B12, vitamin D, gastric त्यति चाहिँ लिएर आएँ। अदरवाइज अल is well. मेरो चाहिँ 81 सालमा खासै मैले केही पनि गुमाइन छु, अल is well है त साथीहरू। मेरो चाहिँ न्यु इयरको गिफ्ट भनेको चाहिँ यही हो, मेरो हेल्थ सबैभन्दा ठुलो। त्यही भएको भएर चाहिँ मैले हिजो नै चेक गरिसकेको थिएँ यो चाहिँ मेरो 82 सालमा चाहिँ मेरो हेल्थ कस्तो रहनेछ भन्ने कुराको, त्यसैको लागि यो चाहिँ। अब चाहिँ भात तरकारीतिर लाग्छु म। आजको मेरो चाहिँ यस्तै हुनेछ साथीहरू भ्लग। भात तरकारीतिर लाग्छु अब म चाहिँ। भात खाएको छु चिकन, यो मेरो चिकन, ज्याकफ्रुट, अनदर चिकन, यो मेरो खाजा, हेल्दी फुड। मेरो चाहिँ आज यही पाक्ने छ है। राजमा पाकिसक्यो, राजमा पाको, अब यो दुईटा पाक्छ चिकन, यो है त। मेरो चाहिँ यहाँ सानो करेसा बारी पनि छ साथीहरू, यहाँ यसरी यहाँ चाहिँ लगाएको छु। यसरी धनियाँहरू सबै चाहिँ यसरी चाहिएको बेला टिपेर खानु पाइयो आफूले लगाइसकेपछि। मेरो सानो बारी लसुन पनि प्याज पनि सबै थोक आफैले लगाएपछि यसरी खानु पाइयो। दाना पनि फलेछ साथीहरू, धनियाँ लसुन प्याज सबैजना। यहाँनिर प्युरी बनाइसकेँ मैले, टोमेटो प्युरी। अब म चाहिँ फर्स्ट अफ अल राजमाबाट स्टार्ट गर्छु। राजमा यसरी बसालेँ अहिले। म चाहिँ राजमा पकाउँदा चाहिँ यसरी पकाउँछु, तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ। यहाँ छ टोमेटो प्युरी, यस्तो तरिकाले पकाउँछ है राजमा चाहिँ। तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ ल। यहाँ चाहिँ सबै थोक हालिसकेँ मैले, मसलाहरू, लसुन, प्याज, टोमेटो, एभ्रिथिङ। यतिको यो मसला छोडिसकेपछि चाहिँ लगभग डन। तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ? म चाहिँ यसरी पकाउँछु है साथीहरू, यस्तरी पकाउँछु म चाहिँ यसरी। मलाई चाहिँ राजमा फेरि पातलो मनपर्छ, यत्तिको पातलो। राजमा डन, राजमा डन। धनियाँ धेरै हाल्दिनँ, फेरि घाँसमुस धेरै हाल्यो भन्छ मलाई बाबुले। मेरो राजमा चाहिँ फाइनली डन है साथीहरू। टेस्ट गर्नु मन लाग्छ कि छैन साथीहरू तपाईँहरूलाई? चिकन यहाँ पाक्दैछ मेरो चिकन। यो चाहिँ हो ज्याकफ्रुट कटहर है, कटहरको सब्जी आज फर्स्ट टाइम बनाउँदैछु। यहाँ छ मासु, यहाँ बनाउँदैछु यो राजमा पाएको, यहाँ साग केलाउँदैछु। आजको मेरो चाहिँ है अब सरसर्ती पकाइसकेर है त। यो चाहिँ चिकन डन भएको अवस्था है त यो लगभग। अब यता कटहरको तरकारी रेडी हुँदैछ। यहाँ कटहर, मेरो कटहरको सब्जी पनि डन। कटहरको सब्जी कसलाई मनपर्छ साथीहरू? कटहरको सब्जी भनेको चाहिँ साग पाक्दैछ है त साथीहरू। मेरो चाहिँ साग चाहिँ यो खोर्सानी लसुन मात्रै पड्काएर अनि नुन हालेर यसरी पाक्छ, अरू थोक हाल्दिनँ। मेरो साग चाहिँ, साग बेगर चाहिँ म खानु सक्दिनँ भात, साग चाहिँ मलाई चाहिन्छ नै चाहिन्छ है त साथीहरू। ल मेरो चाहिँ पाकेर रेडी भयो। यहाँ छ साग, यहाँ छ मेरो कटहरको सब्जी। कस्तो छ कटहरको सब्जी? यहाँ छ चिकन, this is for बाबु। यहाँ छ राजमा, राजमा, राजमा। यहाँ छ साँधेको आलु, साँधेको मस्यौरा है त। अब खाना रेडी आमा छोरा। ल आमा छोराको चाहिँ ह्याप्पी न्यु इयरको। यहाँ छ मस्यौरा, आलु, चिकन, राजमा खाना। मेरो चाहिँ एकै ठाउँमा गाजाङ गुजुङ। आमा छोराको चाहिँ यस्तो हुँदैछ है त न्यु इयर आमा छोराको।
छोराले चाहिँ अहिले भिडियो खिच्नु दिँदैन, त्यही भएको भएर म भिडियो खिच्न सक्दिनँ। यतिसम्म अहिले आएपछि मार्छ मलाई, त्यही भएर आमा छोराको चाहिँ न्यु इयर है त, यस्तो आमा छोराको। ल साथीहरू, म चाहिँ भात खाएर सुतेर पनि उठिसकेँ। अब चाहिँ हामी चाहिँ फिल्म हेर्नु जानु लागेको छौँ साथीहरूसँग। भात खाई सुती उठी है, दिउँसोको 1 साढे 1 भइसकेको छ। अब चाहिँ हामी मुभी हेर्नु म चाहिँ गएको साथीहरू। पानी पो आउँदैछ कि के पो हौ, पानी पो आउँदै रहेछ, पानी पो आउँदैछ त। ल ओके, हामी चाहिँ नजिकै बस पार्कमा जाने। Hello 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 hello, welcome, happy new year.
Happy new year.
I love you. के स्वेटर पो लाग्छ त, गर्मी नहोता है, पानी पऱ्यो।
पानी परेर।
हेर्छु खोइ एउटा खोइ।
पानी परेर। राम्रो इयरिङ।
Thank you.
किन्नु भएको? Happy new year.
छिटो न खोइ एउटा। सबैजनाको आइरन गरेको अरे कपाल हाम्रो बिग्रिन्छ अरे, पानी परेर हामी चाहिँ छाता मुनि है।
हामी चाहिँ पानी परेर
लट्स गर्नु सम्म होइन, तिनीहरू आउँदै गर्छ, हामी चल्दैौँ। यो एउना अलवेज ढिलो गर्छ, अलवेज यसरी यस्तै गरेर ओढिहाल्नु पर्ने पनि छैन रहेछ।
होइन, छाता लिनु गएको छ कि हामीसँग छाता नभएर। हजुर नआउने छ है।
ओढ न अलिअलि ओढ, घाम लागिरहेछ फेरि। आउँदै गर ल, हामी हिँड्यौँ। हामी चाहिँ गाडीमा हिँड्नु आँटेको दुई चार नक्कलीहरूसँग। गाडीमा आज स्कुटी नलिएर हिँडेको, आज यिनीहरूले मलाई गाली गर्दैछ।
हामी साथी थियो छैन है,
यिनीहरूसँग हिँड्नु मन परेर झन् म गाडी स्कुटी नलिआएको, झन् मलाई पो गाली गर्छ।
हामी बसिहाल्छ स्कुटीमा।
छिटो
दिदी
बसमा चढेर रमाइलोको पल। हामी चाहिँ यहाँ चेकिङमा छौँ है, चेकिङमा अन्धकारमा आइपुग्यौँ। किन ल्याङ गर्दैछ यो उनीहरूले? अँ सुरु भयो जस्तो। Yes, we are sure.
अब हामी we are going to watch Angela.
तिम्रो हात। We are going to Angela. We are going to Angela.
Watch. We are going to watch Angela.
टाइममा सिद्धिएको हो फिल्म।
हाम्रो के गर्ने अब मुभी हेर्दा त हाँस्ने मान्छे कि रुने मान्छे भनौँ।
तिमीहरूलाई चाहिँ आँसु किन नआएको? सिरियस नलिएको बिचमा यस्तो डेन्जर टाइममा है। जाउँ ल, के खान्छ होला? टाउको दुखाउ मलाई रुएर।
फेरि यहाँ चाहिँ बाँकी नै छ रुनलाई।
अब चाहिँ पाटु रुनु बाँकी नै होला। हाम्रो चाहिँ त्यहाँ प्याकिङ हुँदैछ।
खानेकुरा
केटाकेटीलाई मात्रै गरिदियो त कोल्ड ड्रिङ्क्स त, कोल्ड ड्रिङ्क्स त केटाकेटीलाई मात्रै गरिदियो।
हजुर के
मम्मी त बोकिरहेको छ झन्।
नखाने किन लिएको हौ? अघिको आन्टीको पैसा पनि 100 रुपियाँ यहाँ कसले कसले दिएको?
पर्दैन है, पर्दैन पर्दैन, अहिले हान्छु है म।
ए त्यसो नगर्नु, यहाँ यत्रो छ नि, यत्रो को कोले लिनुभयो? लु
छिटो
100 रुपियाँ, 100 रुपियाँ
फिर्ता अरे मलाई त्यो अघिको
आन्टीको पैसा भनेर क्या।
यो पनि छ।
यति
राख्नु भन्दैछु त नि।
किन गाडी
50 50 50 50।
के अरे 1400 भएको अनि 50 गरेको क्या।
हाम्रो चाहिँ यहाँ छ है 1400 भएको, मैले 1000 दिएँ, त्यो बाँकी म्यारीको 1000बाट त्यो रिटर्न हो क्या। आउ रुनुपर्छ फेरि खाँदै खाँदै।
टिस्यु बोक्नु भयो कि नै?
टिस्यु अहिले त मम्मीसँग बोकेर मागेर यता होइन, यहाँ हौ ल। ओ सेट तेरिका फन
यस्तो छ फिल्ली गर्नु हुँदैन भनेको नानी।
त्यो आफै गएको
ल यो आधो खानु अब।
अब आदि नखानु त्यो।
ल हुन्छ, त्यो होस्, त्यो उयो डस्टबिनमा थ्रो गरिदेऊ।
त्यो टिप न, त्यो टिपै
ऊ त्यहाँ
चाहिँ एकदम
होइन, त्यो राम्रोसँग राखिदिएको थिएन त नि।
राखेको त थियो कि तिमीले यस्तो झगडा
अँ फिलिली गऱ्यौ क्या।
त्यस्तो गर्नु
कस्तो लाग्यो अरे मलाई सोध्दैछ, म इन्टरभ्यू लिन्छु भनेको। कस्तो लाग्यो अरे दिदी? सुपर दामी। पासाङ कस्तो लाग्यो अरे?
दामी दामी।
कति भयो, कतिजना?
कतिजना रे?
कति?
ल हामी चल्यौँ होइन। अब आन्टीले चाहिँ ग्लिच हान्नु भइहाल्यो होइन, भिडियो अनै गर्नु भएको थिएन।
भिडियो अनै नगरिकन खिचेको खिचेकै क्या जतिखेरै।
मुभी वर्किङ।
एउटा कहाँ गइसक्यो?
Bye bye जाउँ न, जाउँ बहिनी।
Bye bye. जाउँ न कता?
बोधी गार्डन।
बोधी गार्डन कालु अनि घरमा छ भन्छु।
अनि त्यहाँबाट नि गाडी लिएर जान्छ नि।
बाबुलाई पनि बोलाइदिन्छ त नि।
ए ओना र ऊ आउँ भन्नु न सँगै।
ल bye bye.
होइन है आन्टी
Bye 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 bye.
जाउँ कि सँगै जाउँ कि?
नजाने होइन। ल बाई बाई। आजको लागि चाहिँ बाई बाई सबैजनालाई। म चाहिँ भर्खर यहाँ आइपुगेँ होइन, राति भयो, बेलुका साँझ पऱ्यो है, आउँदा आउँदै गाडीमा आउँदा आउँदै। ल बाई बाई। आजको लागि चाहिँ मेरो चाहिँ आजको भ्लग चाहिँ यस्तै पाराको गाजाङ गुजुङ गाजाङ गुजुङ पाराको बनाएको छ। सबैजनालाई thank you so much for watching. अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई thank you so much भन्दै आज सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै आज 82 साल सबैजनाको शुभ रहोस् भन्दै बाई बाई सबैजनालाई।